प्रकृति लम्साल मृत्यु प्रकरणले भारतमा अझै हङ्गामा। भारतीय विद्यार्थीहरूले प्रकृतिलाई न्याय नदिलाएसम्म आन्दोलन जारी राख्ने। प्रकृति लम्सालका साथी भन्छन्, समयमै अस्पताल पुर्याउन पाएको भए प्रकृति बाँच्न सक्थिन्, तर होस्टलले समयमै अस्पताल पुर्याएन, भिडियो खिच्नतर्फ लाग्यो। केआईआईटी कलेजका फाउन्डरले नेपाल फर्किएका विद्यार्थीलाई भने कलेजको वातावरण राम्रो भइसकेको छ, फर्किएर आफ्नो अध्ययनलाई निरन्तरता देऊ। दर्शकबिन, प्रकृति लम्सालले मृत्युवरण गरेको पनि करिब एक हप्ता भइसक्यो। नेपालमा यो केस सेलाएर गए तापनि भारतमा भने अझै चर्किरहेको छ। भारतका मूलधारका मिडियाहरूले अझै पनि यस विषयलाई प्रमुख स्थान दिइरहेका छन् भने भारतीय अनलाइन मिडियाहरूले पनि यसलाई प्रमुखताका साथ सम्प्रेषण गरिरहेका छन्। भारतमा रहेका विद्यार्थीहरूले प्रकृतिले न्याय नपाएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। भारतीय जनता पार्टी र भारतीय काङ्ग्रेस पार्टीका विद्यार्थी सङ्गठनहरूले जबसम्म प्रकृति लम्सालले न्याय पाउँदिनन् तबसम्म आन्दोलन जारी राख्ने बताएका छन्। आरोपित व्यक्ति पक्राउ परिसके पनि किन आन्दोलन गरिराख्नुहुन्छ भनेर सोधिएको प्रश्नमा भारतीय विद्यार्थीहरूले भनेका छन्, प्रकृति लम्साललाई मर्न बाध्य पार्ने युवा राजनीति पहुँच भएका व्यक्ति हुन्। उनले आफ्नो राजनीति पहुँच प्रयोग गर्दै कानुनलाई सजिलै हात लिन सक्छन्। त्यसलाई नै खबरदारी गर्न हामी आन्दोलनमा होमिएका छौँ। एकैछिन सुन्नुहोस् भारतीय विद्यार्थीहरूको यो भनाइ। त्यसपछि प्रकृतिलाई आफ्नै आँखा अगाडि छटपटाइरहेको दृश्य देखिरहेका उनको साथीको भनाइ पनि यहाँहरू समक्ष पेश गर्नेछु।
कई मांगों के साथ में यहाँ पर आज AIDSO protest कर रही है।
जस्टिस चाहिए, उसको हम लोग डिमांड करते हैं।
आज जरूरी है छात्र लोग को एकजुट होने की।
2 घंटा भी हुआ नहीं है उनके अरेस्ट का न्यूज आया और 2 घंटे के बाद में बेल मिल गई। ये किस तरीके से अरेस्ट है?
प्राइवेट यूनिवर्सिटी के जो चार दीवार होता है, उस चार दीवार में बहुत सारे घटना ऐसे घटती है।
कंप्लेन बार बार देने के बावजूद किट एडमिनिस्ट्रेशन ने कुछ स्टेप नहीं लिया। 20-30 स्टूडेंट को ये लोग ला करके दिखा रहे हैं कि स्टूडेंट वापस आ गए।
जो दोषी है उसको सजा देने की आवश्यकता है। जब तक ये सजा उनको नहीं मिलेगी तब तक ये बात हम लोग नहीं बोल सकते हैं कि कोई भी स्टूडेंट सेफ्टी है उस यूनिवर्सिटी में।
यो त भयो प्रकृति लम्सालको न्यायका लागि आवाज उठाइरहेका भारतीय विद्यार्थीहरूको भनाइ। अब यो पनि हेर्नुहोस् प्रकृति लम्साल छटपटाइरहेको देखेका उनका साथीको भनाइ जस्ताको तस्तै।
त्यो अस्तिको घटना चाहिँ के थियो?
अस्तिको घटना सर, प्रकृति लम्साल हाम्रै थर्ड इयरको थिए सर। ऊ चाहिँ रिलेसनमा थिए, बोयफ्रेन्ड थियो उसकै, अनि इन्डियनसँग थिए, अनि एमएमएस लिक भयो, अनि एमएमएस चाहिँ केटाले लिक गरेको हो। अनि प्रकृति चाहिँ कम्प्लेन गर्दा आयोरोमा इन्टरनेसनल रिलेसन अफिसमा कम्प्लेन गर्दा किट युनिभर्सिटीले कुनै पनि एक्सन नलिँदा हाम्रो प्रकृति लम्साल आज ज्यान गुमाउनु पाएको छ सर।
अनि त्यस पछाडिको घटना के के भयो त्यहाँ?
त्यस पछाडिको घटना चाहिँ जब हामीले थाहा पायो कि यस्तो यस्तो कुरा हो, यो भयो कि हामीले यो पनि थाहा पायो कि यहाँको किट युनिभर्सिटीको वार्डेनले ती प्रकृति जिन्दै थिए सर, सास चलिरहेको थियो, 30 सेकेन्ड लगभग सास चल्यो सर। त्यो वार्डेनले के भनेको थियो भने पहिले भिडियो लो फिर बाद में तुम लोग हस्पिटल ले जाना। त्यो भन्दैमा हामीले चाहिँ अलिकति यहाँ हेऱ्यौँ, अनि त्यसपछि हामीले प्रोटेस्ट गर्यो सर, रातभर प्रोटेस्ट गर्यो सर, न्याय चाहियो हामीलाई भनेर। त्यसको प्रकृतिको मोबाइल, ल्यापटप सब कहाँ छ अहिले पनि थाहा छैन सर। किट युनिभर्सिटीले लुकाइदिएछ, सिधा सिधा कुरा हो, किट युनिभर्सिटीले लुकाइदिएछ। हामीले प्रोटेस्ट गर्दा लास्टमा फाउन्डर सर आउनुभयो। फाउन्डर सरको एउटा मात्रै डायलग के भन्नु थियो भने आज तिम्रो रात हो, भोलि मेरो दिन छ, दिन हुनेवाला छ। त्यति भन्दै उनी निस्किनुभयो। हामी पनि आफ्नो होस्टेलतिर लग्दा चाहिँ।
प्रकृति लम्सालको मृत्युको एक सातापछि बल्ल बोल्यो भारतको केन्द्र सरकार। दर्शकबिन, भारतको उडिसा स्थित केआईआईटी विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणको एक सातापछि भारतको केन्द्र सरकार अर्थात् विदेश मन्त्रालय बोलेको छ। विदेश मन्त्रालयका प्रवक्ता रणवीर जयसवालले घटनाबारे जानकारी प्राप्त भए लगत्तै ओडिसा सरकार, विश्वविद्यालयका अधिकारी र नेपालका अधिकारीसँग सम्पर्कमा रहेको जानकारी दिएका छन्। प्रवक्ता जयसवालले भारत सरकार सबै अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सुरक्षा र कल्याणलाई उच्च प्राथमिकता दिन तयार रहेको बताएका छन्। यसअघि भारतको नेपाल स्थित दूतावास, भारतको ओडिसा राज्य सरकार तथा भारतको सत्ताधारी दलको विद्यार्थी सङ्गठन मात्र बोलेका थिए। भैरवाकी 20 वर्षीय प्रकृति लम्साल विश्वविद्यालयको छात्रावासमा गत आइतबार झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। उनको मृत्यु शङ्कास्पद रहेको भन्दै अनुसन्धानका लागि प्रदर्शन गरेका नेपाली विद्यार्थीमाथि विश्वविद्यालय प्रशासनले धरपकड गरेको थियो। 160 जना नेपाली रक्सोल नाका हुँदै नेपाल फर्किएका छन्।
नेपाल फर्किएका विद्यार्थीहरूले उक्त दृश्य आफूले सम्झना पनि गर्न नसक्ने र निकै कष्टकर रहेको समेत बताएका छन्। के भन्छन् नेपाल फर्किएका प्रकृति लम्सालका साथीहरू? प्रकृति लम्सालले मृत्युको बाटो रोजेपछि आक्रोशित बनेका नेपाली विद्यार्थीहरूले उक्त घटनाको सूक्ष्म तरिकाले अनुसन्धान गर्न भन्दै आन्दोलन गर्छन्। आन्दोलन चर्किँदै गएपछि कलेज प्रशासनले आन्दोलन दबाउनका लागि नेपाली विद्यार्थीहरूलाई तत्काल होस्टल खाली गर्न भन्दै विज्ञप्ति जारी गर्छ। कलेजको उक्त निर्णयले आक्रोशित बनेका नेपाली विद्यार्थीहरूले अझै आन्दोलन चर्काउँछन्। आन्दोलन चर्किँदै गएपछि कलेज प्रशासनले नेपाली विद्यार्थीहरूलाई बसमा राखेर रेल स्टेसनमा लगेर छोडिदिन्छ। उक्त घटनाबाट त्रसित बनेका नेपाली विद्यार्थीहरू ज्यान जोगाउनकै लागि आफ्नै घर नेपाल फर्कन्छन्। नेपाल फर्किए लगत्तै हिजो रिपोर्टर्स क्लबमा आयोजना भएको पत्रकार सम्मेलनमा नेपाली विद्यार्थीहरूले उक्त घटनाको बारेमा सविस्तार बताएका छन्। उनीहरूले भनेका छन्, त्यहाँ ढोका फुटाएर भित्र छिर्दा प्रकृतिको शरीरमा चोट थियो। उनले सास फेरिरहेकी थिइन्। हस्पिटल लैजाउँ भन्दा कलेज प्रशासनले पहिले भिडियो खिच अनि बल्ल हस्पिटल लैजाऊ भन्दै त्यहाँ कमसेकम आधा घन्टा जति हामीलाई रोकिदिए। यदि आधा घन्टाभन्दा पहिले नै प्रकृति लम्साललाई अस्पताल लैजान सकेको भए सम्भवतः उनी बाँच्न सक्थिन्। यो घटना आत्महत्या नभई हत्या हो भन्ने अन्य थुप्रै प्रमाणहरू पनि भेटिएका छन्, जसको कारणले प्रकृति लम्सालले मरिन्। उनी मर्नुभन्दा 3 घण्टा अगाडि नै ती युवकले प्लेनको टिकट काटिसकेका थिए। उनी भाग्दा भाग्दै एयरपोर्टबाटै पक्राउ परेका छन्। यी सबै कुराहरूलाई सूक्ष्म तरिकाले अनुसन्धान गर्ने हो भने पक्कै पनि प्रकृति लम्सालको मृत्यु प्रकरणबारे नयाँ तथ्यहरू बाहिर आउन सक्छ। हामीलाई जहाँसम्म लाग्छ यो आत्महत्या होइन, हत्या हो भन्दै प्रकृति लम्सालका साथीहरूले हिजो पत्रकार सम्मेलनमा बताएका छन्। साथै कलेज प्रशासनले जुन प्रकारको दमन गर्यो यो एउटा मानवाधिकारको हनन हो उनीहरूले भनेका छन्। यस घटनाबारे के भन्छन् भारतीय मिडिया? भारतका चर्चित पत्रकार रविश कुमारले प्रकृति लम्साल मृत्यु प्रकरणलाई लिएर कलेज प्रशासन र प्रहरीको प्रारम्भिक व्यवहारप्रति गम्भीर प्रश्न उठाएका छन्। दक्षिण एसियाको प्रतिष्ठित रमन मागासेसे पुरस्कारबाट समेत सम्मानित रविशले सामाजिक सञ्जाल इन्स्टाग्राममा प्रकृतिबारे एउटा भिडियो राखेका छन्, जसमा प्रकृतिको लागि न्याय माग्ने विद्यार्थीलाई किन होस्टेल खाली गरेर जान भनियो भन्ने कुरामा उनले प्रश्न उठाएका छन्। युनिभर्सिटीका कर्मचारीले नेपालको बजेटलाई लिएर गरेको टिप्पणीप्रति समेत उनले आपत्ति जनाएका छन्। कुनै पनि युनिभर्सिटीलाई यति धेरै अहङ्कार हुनु हुँदैन, यसले हामी दोस्रो देशलाई कसरी हेर्न थालेका छौँ भनेर देखाउँछ। उनले भनेका छन्, कुनै पनि देश कुनै पनि मुलुकभन्दा कम हुँदैन, यो एउटा न्यूनतम जानकारी हो, सबैले बुझ्नुपर्छ। कलेज प्रशासनले यस्तो व्यवहार नगरेको र प्रहरीले समेत सुरुमै छानबिनलाई तदारुकता देखाएको भए प्रधानमन्त्रीले समेत यस मामलामा सार्वजनिक रूपमा बोल्नुपर्ने अवस्था सिर्जना नहुने उनले बताएका छन्। यस्तो लेख्नुपर्ने स्थिति किन आयो? केआईआईटी र ओडिसाको पुलिसले पहिल्यै भरोसायोग्य कारबाही गरेको भए नेपालको प्रधानमन्त्रीले त्यो ट्विट गर्नु पर्दैन थियो। उनले भनेका छन्, नेपाली विद्यार्थीमाथि जस्तो व्यवहार भयो यो एकदमै गलत छ, निन्दनीय छ।